कोभिडको असर हाम्रो नगरपालिकामा पनि परेको देखिएको छ।
उहाँले सिफारिस गरे अनुसारको चाहिँ एन्टिबायोटिकसम्मको औषधि हामी घर घरमै निःशुल्क रूपमा
कुहेका आलु भनेर पनि आम जनताले छ नि शब्द गरेका भेट्यौँ।
विकास निर्माणका कुराहरूमा उहाँ रातो दिन भन्नुहुन्न।
अक्सिजन सहितको उपचार गरिरहेका छौँ र एकजना अलिकति सिरियस भएर बाइप्याप भन्ने मेसिन पनि हामीसँग उपलब्ध छ।
उहाँले भर्सक घरैबाट ल्याएर खाना खानुहुन्छ, आफ्नो गाडीमा चढ्नुहुन्छ, कसै जसको पनि फोन उठाइराख्नु भएछ।
यो दोस्रो कहरमा जुन अहिले फैलिएको कारणले गर्दा मृत्यु भएको छैन।
कुनै पनि सानो सानो गाउँमा सानो सानो काममा पनि मेयर साहब आफै हात लाउनुहुन्छ।
124जना, 114जना चाहिँ सङ्क्रमित अहिले हाम्रो नगरपालिकामा हुनुहुन्छ।
कहाँ समस्या भयो त्यहाँ मेयर साहब तुरुन्त पुग्नुहुन्छ या टाइम दिनुहुन्छ, म यो काममा छु, म भरे आउँछु।
4जना स्वास्थ्यकर्मी चाहिँ करिब करिब तयारी अवस्थामा रहेका छौँ। आवश्यकता पर्ने बित्तिकै बिरामी राख्ने बित्तिकै हामी अन्य 4जना स्वास्थ्यकर्मीलाई त्यहाँ नियमित रूपमा चाहिँ जोखिम भत्ताले हुने चाहिँ केही पनि होइन, किनभने
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी मोरङ रङ्गेली नगरपालिकामा आइपुग्दै गर्दाखेरि आज यो मोरङको रङ्गेली नगरपालिकामा कोभिड-19 को कहर दोस्रो कहर चल्दै गर्दा यहाँको व्यवस्था कस्तो छ, यो भेगका जनताहरूले कस्ता कस्ता स्वास्थ्य सुविधाहरू पाइराखेका छन् अथवा कोभिडका बिरामी कति छन्, निको भएका कति छन्, आइसोलेसन बनाइएको छ कि छैन, यिनै समसामयिक विषयमा छलफल गर्नको लागि हामी रङ्गेली नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ आज एउटा हजुरहरूलाई के पनि भन्न चाहे भने हामीले रङ्गेली नगरपालिकामा आइपुग्दै गर्दाखेरि आज हाम्रो मेयरज्यू नभएकोले गर्दाखेरि आज यो कार्यक्रममा यही नगरपालिकाका टोम प्रसाद सुवेदीज्यू जो यहाँको अधिकृत हुनुहुन्छ, आज हामीसँग उहाँ उपस्थित हुनुहुन्छ भने हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय यातायात प्रमुख सानो पूर्व छाने मगरज्यू पनि हामीसँग हुनुहुन्छ भने हामीसँग यही नगरपालिकाका डाक्टर प्रवेश मेहताज्यू पनि हुनुहुन्छ, जो उहाँ जनस्वास्थ्य अधिकृत पनि हुनुहुन्छ भने यसै नगरपालिकाका समाजसेवी उमेश शिवाकोटी पनि आज हामीसँग हुनुहुन्छ भने यसै नगरपालिकाका वडा अध्यक्ष 8 नम्बर वडाका वडा अध्यक्ष ढकप्रसाद दाहाल आचार्यज्यू पनि आज हाम्रो सामुन्ने उपस्थिति भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।
टोम प्रसाद सर, आज हामी यो रङ्गेली नगरपालिकामा आउँदै गर्दाखेरि यो नगरपालिकाको कोभिड-19 को दोस्रो कहर चल्दै गर्दा यहाँको अवस्था कस्तो छ एकचोटि हाम्रो दर्शकलाई प्रश्न राखिदिनुहोस् न।
निश्चय पनि कोभिडको असर हाम्रो नगरपालिकामा पनि परेको देखिएको छ। अहिले भर्खरै पनि हिजो हामी कार्यपालिकाको बैठक बसेका थियौँ र त्यसै कार्यपालिकाको बैठकमा सिसिएमसीका को समेत बैठक राखिएको थियो। अहिले खास गरी वार्ड नम्बर 4, 5, 6 र 7 का एरियाभित्रमा चाहिँ अलि सङ्क्रमित बिरामीहरूको चाहिँ सङ्ख्या बढी देखिएको हुनाले केही दिनको लागि त्यो एरियालाई सिल गरिएको छ। हिजोको निर्णयले आज राति 12 बजीदेखि लागू हुन्छ त्यो सूचना जारी गरिएको छ। सबैतिर प्रहरी प्रशासन सबैतिर जानकारी गराइएको छ। हामी पनि चिन्तितै छौँ यस विषयमा। अन्यत्र जसरी चाहिँ भयावह स्थिति छ, हाम्रो नगरपालिका पनि भोलि यो अवस्था आउन सक्दैन भनेर हामी ढुक्क भएर बस्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले हामीले के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ भनेर म्याक्सिमम् चाहिँ जनतालाई सुरक्षा कसरी दिन सकिन्छ त्यसमा हामी दिनै पछि जस्तो बैठक पनि बसिरहेका छौँ।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि यो नगरपालिकामा फ्री एम्बुलेन्स छ कि छैन या पैसा तिर्दा पाइन्छ पाइँदैन अथवा फ्री छ कि छैन?
एम्बुलेन्स अस्पतालमा एकदम स्ट्यान्ड बाई राखिएको छ। बिरामी सङ्क्रमित बिरामीलाई घरबाट अस्पतालसम्म ल्याउन, अस्पतालबाट बिरामीको घरसम्म पुर्याइदिन र यहाँ निको नहुने अवस्था आयो भने नजिकैको विराटनगर सदरमुकाम विराटनगरसम्म पुर्याउनलाई हामीले निःशुल्क व्यवस्था गरेका छौँ। अस्पताल त्यसको सबै व्यवस्था नगरपालिकाले गरेको छ।
यो भन्दै गर्दाखेरि तपाईँहरूको बिरामीहरूलाई साँच्चै कोभिड-19 भइरहेको कहरमा यो क्षेत्रमा चाहिँ अहिलेसम्म मृत्युदर भएको छ छैन, या पोजिटिभ भएका व्यक्तिहरू कति निका भएका छन् या पोजिटिभ भएका छन् छैनन्, केही तपाईँलाई अलिकति तथ्याङ्क छ?
अहिलेसम्म भाग्यले अहिले कोभिडले मृत्यु भएको यो दोस्रो कहरमा जुन अहिले फैलिएको कारणले गर्दा मृत्यु भएको छैन। अब बिरामीको सङ्ख्याको हकमा हिजोसम्मको रेकर्ड अनुसार ब्रदर सर कति 16 जना होइन, 16 जना चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। सङ्ख्या चाहिँ बढिरहेछ अलिकति। अहिले एकिन सङ्ख्या कति 100 भन्दा बढी छ होइन। निको हुनेको सङ्ख्या पनि त्यसरी नै बढ्दै गएको छ। खुसीको नै मान्नुपर्छ त्यो कुरालाई।
मैले हजुरलाई थोरै आज मेयरज्यू पनि हुनुहुन्न, मेयरज्यूकै भूमिका हजुरले खेल्दै गर्दाखेरि हामीले काहीँ काहीँको मेयरज्यूहरूले यस्तो राम्रो अभियानहरू गरेका पनि देख्यौँ, जो मेयरहरू चाहिँ सङ्क्रमितको घरमै पुगेर च्यवनप्रासदेखि लिएर फलफुलदेखि लिएर लगेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो एउटा स्ट्रङपना होस्, चाँडो निको होस् भनेर पनि एउटा भूमिका मेयरज्यूहरूले खेलेको देख्यौँ। तपाईँ अहिले मैले तपाईँलाई चाहिँ एकछिनको लागि मेयरज्यू बनाउँदै गर्दाखेरि तपाईँहरूको भूमिका त्यो छ कि छैन?
हाम्रो पनि मेयर साहब अहिले पनि यही कोरोनाको यसलाई कसरी सेफली रूपमा हामी जनता हामी बच्न सक्छौँ, हामी जनताले बचाउन सकिन्छ भनेर अहिले पनि अस्पताललाई पिपी व्यवस्था कसरी गर्न सकिन्छ, पिपीको यहाँ हामीले किन्न पनि पाइरहेका छैनौँ। पहिलो कुरा त किन्ने हामीसँग स्रोत पनि कमी छ र किन्न पनि बजारमा पाइरहेको छैन। र सामाजिक विकास मन्त्रालयमा अहिले भर्खरै पनि फोन आएको थियो उहाँको, त्यहाँ एउटा चिठी लेखिदिनु पऱ्यो भन्नुभयो। उहाँ त्यहीँ बस्नु भएको छ, 500 पिपी त्यहाँबाट दिइदिनु पऱ्यो भनेर अहिले भर्खर चिठी मैले पोस्ट गरेको छु त्यहाँ। उहाँ त्यहीँ हुनुहुन्छ, उहाँ दिनरात चाहिँ सम्पर्कमै हुनुहुन्छ। हाम्रो स्वास्थ्यकर्मी फोकल पर्सन जो छ उहाँसँग हरेक वडामा कुन कुन अवस्था छ, कहाँ बिरामी बढे, कसरी निको भइरहेछ कि छैन, के अवस्था छ, उहाँ त्यसमा जानकार, एकदम जानकारी हुनुहुन्छ। उहाँ इन्फर्मेसन लिइरहनु भएको छ जुनसुकै बेला पनि। उहाँ त्योभन्दा बाहिर हुनुहुन्न। एकदम यसलाई कसरी सूचना लिन सकिन्छ, म्याक्सिमम् रूपमा कसरी सूचना लेखिन्छ, हाम्रो स्वास्थ्य संयोजकसँग, वडा हाम्रो फोकल पर्सनसँग एकदम इन्फर्मेसन लिइरहनु भएको छ।
वार्ड अध्यक्षज्यू नमस्कार।
नमस्कार।
जस्तै हामी आज रङ्गली नगरपालिका एउटा प्राङ्गणमा आउँदै गर्दाखेरि मैले तपाईँ आज वडा नम्बर 8 को वडा अध्यक्ष हुँदै गर्दाखेरि हामीले धेरै वडा अध्यक्षहरूले चाहिँ मेयरद्वारा चाहिँ हामीहरू एकदम अन्यायमा छौँ भन्ने पनि पायौँ। तपाईँ त्यस्तो अन्यायमा पर्नुभएको छ कि छैन? तपाईँको वडालाई मेयरज्यूले कस्तो नजरले हेरिराख्नु भएको छ?
सर्वप्रथम सबैलाई नमस्कार हजुरहरूलाई। त्यस्तो किसिमको हाम्रो नगरपालिकामा कुनै वडाध्यक्षलाई काखा र पाखा गरेको अवस्था छैन। समान तरिकाले हेर्नुहुन्छ। विकास निर्माणका कामदेखि लिएर हरेक जटिलतामा हाम्रो मेयर साहबले सबैलाई एक समान हेर्ने गरेको छ। कुनै अन्यायमा परेको महसुस मलाई छैन।
जस्तै हामीले धेरै ठाउँमा हेर्दै जाँदा बुझ्दै जाँदा काङ्ग्रेसकोलाई बेग्लै गर्ने, एमालेकोलाई बेग्लै, मेयरज्यू एमालेको छ भने काङ्ग्रेसलाई बेग्लै हेर्ने, मेयरज्यू काङ्ग्रेसको छ भने एमालेलाई बेग्लै दृष्टिले वडा अध्यक्षहरूलाई हेरेको देखियो। मेयरज्यू एमालेको हुनुहुन्छ र वडा अध्यक्ष चाहिँ काङ्ग्रेसको छ भने, जस्तै एमालेको त्यहाँ छ भने चाहिँ 5 करोड दिने, काङ्ग्रेसको छ भने 40 लाख दिने पनि धेरै ठाउँमा हामीले त्यस्तो पायौँ। यो हाम्रो रङ्गली नगरपालिकामा सबै वडालाई समान दृष्टिले हेरिएको छ कि छैन?
समान दृष्टिले हेरिएको छ। पहिलो कुरा त वडाहरूमा सबैमा बराबरी सिलिङ दिने गरिरहेको छ। नगर स्तरीय बजेट चाहिँ कहाँ जोखिमपूर्ण छ, कहाँ आवश्यक छ, त्यहाँ के छ भने समग्र कार्यपालिकाले छनौट गरेर त्यहाँ विनियोजित गरिएको अवस्था छ। त्यस्तो राजनीति हिसाबले उहाँले के छ भने डिबेट गर्नुहुन्न, राजनीति हिसाबले मतलब अरूलाई टाढा राख्नुहुन्न, सबैलाई एक ठाउँ बसौँ, मिलेर गरौँ। हामी त्यत्तिकै पनि यहाँ के छ भने मेयर साहब पार्टीगत राजनीति हिसाबले उहाँ अल्पमतमा हुनुहुन्छ। अल्पमतमा हुँदा हुँदै पनि कार्यपालिकाको बैठकमा कहिलेकाहीँ राजनीति हिसाबले डिबेट भए पनि योजनाका कुराहरू चाहिँ एकदम समावेशी तरिकाले गरिएको अवस्था छ।
जस्तै तपाईँले यो भन्दै गर्दा हामीहरू कन्काई नगरपालिकाको राजेन्द्र पोखरेलज्यूकोमा पुग्दै गर्दाखेरि त्यहाँको जनता, सम्पूर्ण जनता नै हामीहरूले चाहिँ एकदमै उहाँहरूले चाहिँ न्याय पाएको जस्तो फिलिङ गर्नुभएको रहेछ मेयरज्यूले। मैले मेयरज्यूलाई प्रश्न गर्दा तपाईँको क्षेत्रमा लगभग 52,000 भोटर रहेछन्, 52,000 सन्तुष्टि छन् त। मैले धेरै नगरपालिकाहरूमा जाँदा 52,000 जहाँ भोटर छन् 20,000 मात्रै मेयरबाट खुसी भएको देखेँ भने जस्तै यो नगरपालिकाबाट सबैले सम्मान व्यवहार पाएका छन् यहाँका जनताले मेयरज्यूबाट?
मेरो एनालाइसिस चाहिँ लगभग सबैले सम्मान पाएको महसुस भएको छ। विकास निर्माणका कुराहरूमा उहाँ रातो दिन भन्नुहुन्न, उहाँले भर्सक घरैबाट ल्याएर खाना खानुहुन्छ, आफ्नो गाडीमा चढ्नुहुन्छ, कसैको जसको पनि फोन उठाइराख्नु भएछ, कहाँ समस्या भयो त्यहाँ मेयर साहब तुरुन्त पुग्नुहुन्छ या टाइम दिनुहुन्छ, म यो काममा छु, म भरे आउँछु। कुनै पनि सानो सानो गाउँमा सानो सानो काममा पनि मेयर साहब आफै हात लाउनुहुन्छ। र लगभग मेयर साहबको मैले तारिफ गर्नुभन्दा पनि भएका कुरा यथार्थ रूपमा देखिएको
होइन, यो भोलि देखिहालिन्छ नि।
रहेको कुरा अहिलेसम्म भएका कुरा, अब भोलिका कुरा के हुन्छ थाहा हुँदैन, मान्छेको मनस्थिति कतिखेर चेन्ज हुन्छ के हुन्छ।
जस्तै तपाईँले यो कुरा भन्दै गर्दाखेरि कन्काई नगरपालिकाका मेयरज्यूले आफूले चढ्ने गाडी जुन सरकारी सुविधा पाएको गाडी शुद्ध उहाँले चाहिँ प्रहरी प्रशासनलाई युज गर्न दिएर उहाँ एउटा साधारण साइकलमै चढेर चाहिँ आफ्नो नगरपालिकाभित्र नगर प्रमुख हुँदै गर्दाखेरि प्रवेश गर्नुहुँदो रहेछ। यहाँको मेयरले चाहिँ के गर्नुभएको छ त्यो गाडी?
उहाँले चाहिँ आफूले चढ्ने गाडी चाहिँ उपमेयरज्यूले सायद चढ्दै हुनुहुन्छ होला, र उहाँले चाहिँ आफ्नो निजी गाडीमा चढी हिँड्नुहुन्छ। निजी गाडीमै कहिल्यै पनि सरकारी गाडीमा त्यति चढेको मैले देखाएको छैन। एकदमै जरुरी पऱ्यो या गाडी छैन भने कहीँ जान इमर्जेन्सी पऱ्यो, कुनै कार्यक्रममा जानु पऱ्यो भने त्यो अलग पाटो हो, नभएदेखि उहाँले सम्पूर्ण आफ्नो निजी गाडी नै युज गर्नुहुन्छ।
तपाईँको वडाका जनताहरू अहिले कोभिड-19 चल्दै गर्दा पोजिटिभका व्यक्ति छन् छैनन्, मृत्युदर छ छैन, के छ, आइसोलेसनको व्यवस्था त्यो वार्डमा छ कि छैन, अथवा आइसोलेसनको व्यवस्था कहाँ छ, अथवा तपाईँको जनताले एम्बुलेन्सको सेवा लिनु पर्यो भने कहाँ सम्पर्क गर्नुपर्छ, के छ?
मेरो वार्डमा आजको मितिसम्म जम्मा 7 जना पोजिटिभका बिमारी रहेका छन्। म अहिले भर्खरै सबैको घर घर पुगेर आएँ, सबैको अक्सिजन लेभल नापेर स्वास्थ्यकर्मी प्रहरी सहित लिएर गएर सबैको अक्सिजन लेभल नापेर आएँ, औषधि चाहिएको खण्डमा औषधि दिए आएँ र उहाँहरूलाई आश्वासन दिएर तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई कल गर्नु भनेर सबैलाई नम्बर दिएर राखेको अवस्था छ। अहिले 7जना सामान्य अवस्थामा हुनुहुन्छ। र हामीसँग रङ्गेली नगरपालिकामा अस्पताल, यो रङ्गेली अस्पतालमा हजुरको एउटा एम्बुलेन्स छ हामीसँग। अहिले नयाँ एम्बुलेन्स भर्खरै भारतीय दूतावासले दिएको अवस्था छ। त्यो एम्बुलेन्स हामीले कोभिडको बिमारीहरूलाई सबैलाई के छ भनेदेखि त्यसले सबै ओसार पोसार गर्ने, निःशुल्क ओसार पोसार गर्ने र औषधि पनि निःशुल्क गर्ने भन्ने कुरा हो। र आइसोलेसन हामीले यहाँ एउटा मन्दिर बन्दैछ, त्यो मन्दिरमा पहिले पनि पोहोरचोटि पनि पहिलेको चोटि पनि हामीले त्यसलाई युज गरेका छौँ आइसोलेसनमै। यसपालि पनि 60 बेडको 50 बेडको आइसोलेसन हामीले तयारी अवस्थामा छ। र नगरपालिका यो अस्पतालमा पनि हामीहरूको 20 बेडको कोभिड अस्पताल हाम्रो तयार छ। र हरेक वार्डमा स्वास्थ्य चौकी छ हाम्रो अहिले। र त्यहाँको स्वास्थ्य प्रमुख, त्यहाँको चौकीको प्रमुख चाहिँ फोकल पर्सन तयार गरिरहेको छ। र उसँगै हामीहरू, उहाँसँगै हामीहरू के छ भने कोभिडका बिमारीहरू हेर्ने के छ अवस्था, र दिनौँ म बेलुका ती कोभिड बिरामी भएका साथीहरूलाई म फोन गर्ने गर्छु, के छ अवस्था, कस्तो छ, मलाई भन्नुहोस्, केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्, दबाई चाहिएको छ कि, सास फेर्न गाह्रो भइराखेको छ कि, ज्वरो आइराखेको छ कि, के छ तपाईँहरूको अवस्था, नहिचकिचाइकन क्लियर भन्नुभन्दा म रातो दिन त्यो फोन स्विच अफ गर्ने मेरो चलन छैन। 12 बजे राति होस् चाहे 1 बजे होस्, जति बजोस्, म तुरुन्त गाडी लिएर निस्किन्छु अप्ठ्यारो पऱ्यो भने। यसपालि चाहिँ त्यो अवस्था अहिलेसम्म आएको छैन।
जस्तै यो भन्दै गर्दाखेरि तपाईँ वडा रङ्गेली नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष हुँदै गर्दा तपाईँ वडा नम्बर 8 का सम्पूर्ण जनताको वडा अध्यक्ष हो या पार्टीको वडा अध्यक्ष हो? एकचोटि प्रश्न बताइदिनुहोस् है।
म पार्टीको वडाध्यक्ष होइन, म समग्र जनताको वडाध्यक्ष हुँ। सम्बन्धित भूगोलका समग्र जनताको म वडाध्यक्ष हुँ।
धेरै वडा अध्यक्षहरूबाट मतलब जनताहरूबाट चाहिँ वडा वडाको हामीहरूले निरीक्षण गर्दा के पाइयो भने काङ्ग्रेसको वडा अध्यक्ष छ भने एमालेको कार्यकर्तालाई नहेर्ने, जसले एमालेलाई भोट हालेको छ नहेर्ने, जसले काङ्ग्रेसलाई भोट हालेको छ अनि त्यसले त्यसलाई नहेर्ने, एउटा चाहिँ जुन प्रवृत्ति छ, साँच्चै तपाईँको वडा नम्बर 8 का जनताले त्यो जुन एउटा चाहिँ जुन पाउनुपर्ने अधिकारबाट वञ्चित भएका त छैनन् नि?
पक्कै पनि मेरो लाइसेन्स छैन। म अघि पनि तपाईँले भन्नुभयो तपाईँ पार्टीको हो कि जनताको, म जनताको वडाध्यक्ष हो। जबसम्म म यो पदसम्म रहन्छु, मलाई जनताले 5 वर्षका लागि दिएको जुन भोट हो, तबसम्म म के छ भने सबै पक्षको म वडाध्यक्ष हुँ।
हजुर,
त्यो समग्र भूगोलको त्यो समग्र जनताको म वडाध्यक्ष हुँ र कसैलाई पनि राजनीति हिसाबले, व्यक्तिगत हिसाबले, कुनै पनि हिसाबले के छ भने टाढा र नजिक गर्ने काम अहिलेसम्म मैले गरेको छैन। र त्यस कारणले गर्दा पनि म चाहिँ पार्टीको, यो मेरो पदावधि सकेपछि म पार्टीको होला है, अहिले त म सबैको हो।
हजुर हजुर हो। यही कुरा भन्दै गर्दा तपाईँले चाहिँ मेरो वडामा 7 जनालाई कोरोना पोजिटिभ देखिएको छ। म उहाँहरूसँग एकदमै निकट रहेर चाहिँ के कस्तो सुधारहरू हुँदैछ हेर्दै गर्दाखेरि तपाईँको खानपिन चाहिँ कस्तो खालको व्यवस्था गर्नुभएको छ, जुन कि यो कोभिड लागिसके पछाडि, पोजिटिभ भइसके पछाडि अलिकति स्ट्रङ खालका चाहिँ खानेकुरा खानुपर्छ भन्दै गर्दा त्यो खालको खानेकुरा पाएका छन् कि छैन?
मिडियामा सबै झुटो कुरा बोलेर हुँदैन, यथार्थ कुरा बोल्नुपर्छ। अहिलेसम्म हामीले त्यसको व्यवस्था गरेका छैन र सङ्क्रमित सङ्ख्या आजको मितिमा 114 पुगेको अवस्था छ नगरपालिकाभरिमा।
नगरपालिकाभरि।
त्यसमा चाहिँ तपाईँको 20 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ।
हजुर
हामी चाहिँ अहिलेको चरणमा हामीले हिजो पनि सिएमसीको बैठक गर्दाखेरि हामीले औषधि स्वास्थ्यको विषयमा बढी जोड दियौँ र भोलि त्यो पनि अवस्था आउँछ, कुनै एउटा गरिब मान्छे, निमुखा मान्छे जो मजदुर छ, आज कमाएर ल्याए बेलुका खानुपर्ने अवस्थाको मान्छे छ, ती सब मान्छेहरूलाई हामीले त्यो सब व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ मेरो चाहिँ तयारी छ। ल तयारी गर्ने प्रयास पनि गरिरहेको छु। अहिले त्यो विकराल स्थिति 8 नम्बर वार्डमा आइसकेको छैन। 8 नम्बर वार्ड एउटा खोलो छ बिचमा, यो बकरा खोलो र पारी र वारी छ। यो रङ्गेली भेगतिर चाहिँ बढी पोजिटिभको अवस्था छ, उतातिर छैन।
हजुर।
अब त्यस कारणले गर्दा पछाडि त्यस्ता खालका मान्छेलाई पनि हामीले पक्कै पनि खाना र पौष्टिक आहारहरू अहिलेको उसँग रोगसँग लड्न सक्ने क्षमताका खाद्यान्न चिजहरू पक्कै पनि दिनुपर्छ भन्ने मेरो तयारी छ।
म डाक्टर साहबतिर आउन चाहेँ। यो रङ्गेली नगरपालिकाको तपाईँ चाहिँ एउटा जनस्वास्थ्य अधिकृत हुँदै गर्दाखेरि यहाँको अहिले स्वास्थ्य संयोजक पनि हुँदै गर्दाखेरि तपाईँको यो नगरपालिकामा कस्ता कस्ता बिरामीहरू छन्, तपाईँहरूले कस्ता कस्ता खालका सुविधाहरू दिँदै हुनुहुन्छ, प्रष्ट एकचोटि जनतालाई राख्नु।
सबैलाई नमस्कार। अब हजुरको जुन अहिले जुन कोभिडको जुन महामारी विश्वभरि फैलिएको छ त्यो विषयलाई चाहिँ हामी रङ्गेली नगरपालिकाको चाहिँ तपाईँको सिसिएमसी को विभिन्न बैठकहरूबाट अहिलेसम्म 4-5 वटा बैठक बसिसकेका छौँ र त्यो बैठकहरूबाट विभिन्न निर्णय गर्दै हालसम्म चाहिँ हामी कोभिड हस्पिटलको अवस्थामा पुगिसकेका छौँ। यहाँ चाहिँ तपाईँको अन्य चाहिँ जिल्लाहरूमा, अन्य चाहिँ तपाईँको सहरहरूमा चाहिँ जब कोरोनाको सङ्क्रमण निकै बढिरहेको थियो, हाम्रो नगरमा त्यति साह्रो अवस्था नाजुक भइसकेको थिएन, त्यति धेरै सङ्क्रमण फैलिएको थिएन। तर यो चाहिँ अब भोलिका दिनमा चाहिँ यो अब सङ्क्रमण चाहिँ पक्कै पनि फैलिन सक्छ भन्ने उद्देश्यको साथ चाहिँ तत्कालै हामीले चाहिँ हाम्रो चाहिँ यहाँ सिसिएमसी जुन छ, एलसिसिएमसीको बैठक राखिसकेपछि त्यहाँबाट चाहिँ निर्णय गरेर तत्कालै तपाईँको हामीले कोभिडका बिरामी, पोजिटिभ बिरामीहरूलाई आइसोलेसनमा राख्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि 50 बेडको आइसोलेसन सेन्टर हामीले सुरुवात गरेका छौँ।
हजुर
त्यसपछि अब अहिलेको समयमा होम आइसोलेसनमा चाहिँ मान्छे होइन, किनभने सबैलाई चाहिँ आइसोलेसनमा ल्याएर राख्दाखेरि भोलि धेरै सङ्क्रमण बढ्दै गएपछि सबैलाई उपचार सेवा दिन गाह्रो हुने स्थिति बन्यो र आइसोलेसन अटाउन सकेन भने यो देशैभरि चलेको चाहिँ होम आइसोलेसनको जुन होइन, नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले पनि होम आइसोलेसनलाई चाहिँ स्वीकृति दिएपछि हामीले पनि अवस्था ठिक भएको र चाहिँ समस्या कुनै नभएको बिरामीलाई होम आइसोलेसनमा नै राख्ने भनेर हाम्रो पनि निर्णय भयो। र होम आइसोलेसनमा राखिसकेपछि अब होम आइसोलेसनमा बिरामीलाई राखेर मात्रै हुँदैन, बिरामीको केयर पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारणले हामी प्रत्येक वडामा एकजना स्वास्थ्यकर्मी कोभिड फोकल पर्सन भनेर हामीले नियुक्त गरेका छौँ। हाम्रै स्वास्थ्यकर्मीहरू जुन वडा वडाको चाहिँ हेल्थ पोस्टरमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई केही प्रोत्साहन खर्च उपलब्ध गराएर उहाँहरूलाई चाहिँ हामीले प्रत्येक वडामा चाहिँ नियुक्त गरेका छौँ र दैनिक रूपमा उहाँहरू त्यो होम आइसोलेसन रहेको व्यक्तिहरूको चाहिँ नियमित निगरानी गर्नुहुन्छ, उहाँको स्वास्थ्य अवस्था के छ, त्यसपछि चाहिँ आवश्यक पऱ्यो भने उहाँसँग गएर भेटघाट गर्ने, उहाँको चाहिँ स्वास्थ्य अवस्था जाँच गर्ने लगायत चाहिँ उहाँलाई अब कोभिडको बेलामा चाहिने औषधिहरू जस्तै भिटामिन सी भयो, जिङ्क भयो लगायतका चाहिँ जुन औषधिहरू आवश्यक पर्छ त्यो सबै दबाईहरू चाहिँ हामी निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइरहेका छौँ।
हजुर
र कसैलाई चाहिँ अवस्था अलिकति हस्पिटल ल्याउनु पर्ने नपर्ने तर घरमै बसी घरमै पनि अब चाहिँ इन्फेक्सन अलिकति बढ्दै गयो जस्तो महसुस भयो, जस्तो खोकी धेरै लाग्ने भयो र ज्वरो अलिक धेरै आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ घरमै पनि एन्टिबायोटिक दिनुपर्ने स्थिति बन्यो भने त्यसको लागि चाहिँ हामी रङ्गेली हस्पिटलको चाहिँ चिकित्सकहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ जोडिदिएको छौँ, उहाँहरूसँग चाहिँ सम्पर्क गराइदिएका छौँ र उहाँहरूले त्यस्तो आवश्यक पऱ्यो भने बिरामीसँग नै परामर्श गराएर उहाँहरूले चाहिँ लु एन्टिबायोटिक दिनुपर्ने अवस्था रहेछ भन्ने कुरा चाहिँ उहाँ डाक्टरले चाहिँ होइन महसुस गर्नुभयो भने उहाँले सिफारिस गरे अनुसारको चाहिँ एन्टिबायोटिकसम्मको औषधि हामी घर घरमै निःशुल्क रूपमा।
हजुर हजुर, हजुरले यो भन्दै गर्दाखेरि अहिले हाम्रो रङ्गेली नगरपालिकामा तपाईँको तथ्याङ्कहरू अनुसार कतिजना पोजिटिभ हुनुहुन्छ, कति निको भएर जानुभयो, कति डेन्जर जोनमा हुनुहुन्छ, मृत्युदर छ कि छैन?
हामीसँग अहिले जम्मा जम्मी 114 जना चाहिँ हाम्रो टोटल सङ्क्रमित रङ्गेली नगरपालिकाको जुन तथ्याङ्क छ यो चाहिँ अब विभिन्न तथ्याङ्कको चाहिँ विभिन्न एउटा चाहिँ तपाईँको हामीलाई जिल्ला स्वास्थ्य कार्यालयबाट प्राप्त हुने तथ्याङ्क, त्यसपछि वडा वडामा जुन चाहिँ हाम्रो अब भनौँ न कुनै बिरामी चाहिँ प्राइभेट हस्पिटलहरूमा गएर चेक गराउनुहुन्छ र त्यहाँ यदि PCR positive आयो भने त्यो रिपोर्ट आउनलाई हामीलाई ढिलो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो जुन फोकल पर्सन छ उहाँहरूलाई पनि जानकारी आयो भने त्यो पनि हामी सङ्कलित गरेर जम्मा जम्मी 114 जना चाहिँ हामीसँग टोटल सङ्क्रमित भएको हामीले पाएका छौँ। त्यसमध्ये चाहिँ अहिले हामीसँग होम आइसोलेसनमा चाहिँ 90 जना बिरामी चाहिँ होम आइसोलेसन रहेको छ भने 5 जना चाहिँ अहिले रङ्गेलीमा चाहिँ हामी कोभिड हस्पिटल सञ्चालन गरेको छौँ 20 बेडको। त्यहाँ चाहिँ 5 जना बिरामीलाई अहिले हामीले अक्सिजन सहितको उपचार गरिरहेका छौँ र एकजना अलिकति सिरियस भएर बाइप्याप भन्ने मेसिन पनि हामीसँग उपलब्ध छ। भेन्टिलेटर
कति वर्षको व्यक्ति हुनुहुन्छ जो चाहिँ अलिकति हुनुहुन्छ नि,
करिब करिब 40-45, 45भन्दा माथिकै हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ र उहाँलाई हामीले बाइप्यापसम्मको उपचार दियौँ, तर पनि उहाँको अक्सिजन लेभल चाहिँ खासै राम्रो नभएपछि हामीले अहिले भर्खरै उहाँलाई
जेन्ट्स कि लेडिज? उहाँको अक्सिजन लेभल कति छ हजुरलाई थाहा छ?
अब यो अक्सिजन नलाउँदाखेरि नर्मल अवस्थामा 25-30सम्म पुग्छ भने अक्सिजन लगाएर बाइप्याप मेसिन लगाएर पनि उहाँको 60, 65, 70भन्दा माथि
जस्तै तपाईँलाई नर्मल कति हुन्छ?
नर्मल चाहिँ करिब करिब तपाईँको 94भन्दा माथि हुनुपर्छ। 94भन्दा तल घट्दै गयो भने चाहिँ हामीले त्यति बेला अक्सिजन चाहिँ हामीले चलाउनु पर्ने अवस्था हुन्छ। त्यस्तै तपाईँको अहिले हामीसँग चाहिँ होम आइसोलेसनमा जम्मा जम्मी 20 जना बिरामी चाहिँ निको भइसकेर उहाँहरूको PCR negative आइसकेको छ र विभिन्न वडामा चाहिँ हामी विभिन्न वडामा अलिकति वडा नम्बर 6मा चाहिँ अलिकति सङ्ख्या अलिकति 29 जना बिरामी चाहिँ वडा नम्बर 6मै अलिकति सङ्ख्या धेर भएको चाहिँ वडा नम्बर 6 रहेको छ र त्यसो घना बस्ती रहेको कारणले पनि
जस्तै वडा नम्बर 1 मा कति छ, वडा नम्बर 2 मा कति छ?
वडा नम्बर 1मा जम्मा जम्मी 4 जना बिरामी रहेको छ। त्यस्तै वडा नम्बर 2मा 14 जना बिरामी रहेको छ, वडा नम्बर 3मा 4, वडा नम्बर 4मा 18, वडा नम्बर 5मा 9 जना, वडा नम्बर 6मा 29 जना, वडा नम्बर 7मा 17 जना, वडा नम्बर 8मा 6 जना, वडा नम्बर 9मा 1 जना र अन्य चाहिँ विभिन्न पालिकाहरूबाट पनि हाम्रो जस्तै कर्मचारीहरू हुनुहुन्छ, अन्यहरू हुनुहुन्छ, त्यति गरेर जम्मा 12 जना गरेर 124 जना, 114 जना चाहिँ सङ्क्रमित अहिले हाम्रो नगरपालिकामा हुनुहुन्छ।
मृत्युको दर केही छ कि छैन?
हालसम्म चाहिँ हामीले मृत्यु भएको हामीले चाहिँ हाम्रो रेकर्डमा आएको छैन।
अब हजुरलाई यही कुरा सोध्दै गर्दाखेरि तपाईँको यो अहिले जुन आइसोलेसन तयार पार्नुभएको छ त्यहाँ कतिजना स्टाफहरू हुनुहुन्छ?
हामीले जुन अहिले हामीले तिरुपति बालाजी मन्दिरमा हामीले जुन अहिले ठिक पारेका छौँ त्यसमा चाहिँ बिरामी अहिलेसम्म भर्ना नभएको कारणले गर्दाखेरि अहिले 2 जना कर्मचारी चाहिँ हामी खटाएका छौँ र त्यहाँ चाहिँ बिरामी आउने बित्तिकै हामी अझै थप स्वास्थ्यकर्मी 4 जना स्वास्थ्यकर्मी चाहिँ करिब करिब तयारी अवस्थामा राखेका छौँ। आवश्यकता पर्ने बित्तिकै बिरामी राख्ने बित्तिकै हामी अन्य 4 जना स्वास्थ्यकर्मीलाई त्यहाँ नियमित रूपमा चाहिँ खटाउने।
जस्तै हामीहरूले बर्दिवास नगरपालिकामा जाँदै गर्दाखेरि बर्दिवास हस्पिटलमा जाँदै गर्दा त्यहाँ हामीहरूले मेयरलाई पनि देखेका थियौँ र डाक्टर साहबलाई पनि देखेका छौँ। उहाँहरू दुईजनाको कम्प्रोमाइज नै नमिल्ने के, जेसुकै गरोस् जस्तो एउटा चाहिँ मेयरज्यूले जिम्मेवारहीन कुरा गर्ने भने डाक्टर साहबले म जतिखेर पनि काम गर्न तयार छु, मलाई 24 घन्टा खटाए पनि तयार छु, तर मलाई सेवा सुविधाहरू दिइराखेको अवस्था छैन, म यही हस्पिटलमै बसेर पनि म सेवा दिन्थेँ, जबकि मेरो सरकारी रेट भनेको 10 to 3 हो, तर म 10 to 3 होइन कि 24 घन्टा खट्न चाहन्छु, मलाई सबै सुविधा दिएदेखि हुन्थ्यो भन्दै गर्दा पनि मेयरज्यूले वा हेलचेक्राइ गरेको चाहिँ हामीहरूले पायौँ। यहाँका कर्मचारी नर्स अथवा जो डाक्टर साहबहरू हुनुहुन्छ, मेयरज्यूले उहाँहरूलाई कस्तो खालको सेवा सुविधा कतिको सन्तुष्ट पार्नुभएको छ तपाईँको विचारमा? एउटा तपाईँ चाहिँ अधिकृत भएकोले मेयर र डाक्टर के अरे उसको के अरे दुवैजनालाई कम्प्रोमाइज गर्दा के भन्नुहुन्छ?
अब यो हामी अब हेर्नुहोस्, काम गराइसकेपछि केही चाहिँ प्रोत्साहन जोखिम भत्ता हो। अहिले त मान्छेको ज्यान चाहिँ
उहाँले त मैले जोखिम भत्ता पनि पाइनँ भन्नुहुन्थ्यो क्या डाक्टर साहबले, उहाँको डाक्टर साहब
हाम्रो चाहिँ यो जुन जोखिम भत्ता छ, यो जोखिम भत्ताले हुने चाहिँ केही पनि होइन, किनभने ज्यान चाहिँ दाउमा राखेर कोभिड पोजिटिभ बिरामी अरू चाहिँ कोही तपाईँको हेर्न पनि नजाने ठाउँमा हामी चाहिँ गएर छोएर उपचार गर्नुपर्ने स्थिति रहँदाखेरि जोखिम भत्ता चाहिँ एउटा चाहिँ त्यसले हुने त केही पनि होइन, तर पनि केही चाहिँ केही
उहाँहरूको सान्त्वनाको लागि त दिनु पर्यो नि।
प्रोत्साहन चाहिँ गर्छ नै। र त्यो हिसाबले चाहिँ हाम्रो यो नगरपालिकामा हाम्रो सिसिएमसी र कार्यपालिका बैठकबाटै चाहिँ निर्णय भइसकेको छ। कोभिडको चाहिँ समस्यामा जुधिरहेका स्वास्थ्यकर्मी जो चाहिँ प्रत्यक्ष चाहिँ स्वास्थ्यकर्मी जुधिराख्नु भएको छ, जो चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हाल चाहिँ 50% प्रोत्साहन भत्ता, जोखिम भत्ता चाहिँ उपलब्ध गराउने उहाँहरूले निर्णय गराउनु भएको छ। अनि त्यो सँगै तपाईँको चाहिँ हाम्रो जुन स्वास्थ्यकर्मीहरू कोभिडमा खटिराख्नु भएको स्वास्थ्यकर्मीहरूलाई चाहिँ 15 लाखको चाहिँ जीवन बिमा पनि उहाँले गराइदिनु भएको छ।
अरू केही छ भने पनि अन्त्यमा।
र अन्तिममा चाहिँ अघि सरले जुन भन्दै हुनुहुन्थ्यो कि स्वास्थ्यकर्मी के अरे हाम्रो चाहिँ हुन त कन्काई नगरपालिका नै बसेर भर्खरै म त्यहाँ 6 महिना जति काम गरेर म झापामै लामो समय बस्ने म जिल्ला स्वास्थ्य कार्यालयमा थिएँ र त्यहाँदेखि चाहिँ यो स्थानीयको होइन दरबन्दी संरचना अनुसार म कन्काई नगरपालिकामा 6 महिना चाहिँ बसेको थिएँ।
हजुर,
त्यहाँ राजेन्द्र प्रसाद पोखरेल हुनुहुन्छ, उहाँ चाहिँ एकदम उहाँसँग पनि काम गर्दाखेरि मलाई धेरै आत्मसन्तुष्टि थियो। उहाँसँग चाहिँ एकदम राम्रो तरिकाले कोअर्डिनेसन भएर काम गरेको थियो। उहाँले पक्कै पनि राम्रो गरिराख्नु भयो होला। अघिल्लो वर्ष पनि अघिल्लो यो कोभिड पोजिटिभको बेलामा चाहिँ म आफै पनि थिएँ त्यहाँनिर र यो वर्ष चाहिँ रङ्गेली नगरपालिकामा मैले चाहिँ सेवा गर्ने मौका पाएको छु। र उहाँले एउटा कुरा चाहिँ मलाई किनभने स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने हामीले बिरामीलाई अब तपाईँको च्यवनप्रास भयो लगायतका चाहिँ अरू कुराहरू खानेकुराहरू भयो, त्यो त गाउँको अरू व्यक्तिले पनि उपलब्ध गराउन सक्छ, त्यो कुरा चाहिँ विभिन्न ठाउँबाट पनि आउन सक्छ, आफन्तले पनि दिन सक्छन्। तर आवश्यक जुन औषधि हामीले जुन निःशुल्क दिएका छौँ नि त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। आवश्यक औषधि पनि दिनु पर्यो, त्यो सँगसँगै थप चाहिँ उहाँले दिनुभएको छ भने त्यो चाहिँ राम्रो कुरा हो। यदि औषधि निःशुल्क दिनुभएको छैन भने म उहाँलाई आग्रह गर्न चाहन्छु कि बिरामी
उहाँको भनाइले औषधि पनि निःशुल्क छ।
उहाँलाई आग्रह गर्न चाहन्छु यदि उहाँलाई औषधि पनि निःशुल्क दिनुभएको छ भने त्यो धेरै राम्रो कुरा हो। र त्यस कारणले हामीले चाहिँ हाल चाहिँ यहाँनिर प्रत्येक बिरामीलाई चाहिँ जति पोजिटिभ बिरामीलाई चाहिँ यहाँ हस्पिटलमा राखेर पनि औषधि निःशुल्क गरेका छौँ, एम्बुलेन्स निःशुल्क गरेका छौँ। कोभिड पोजिटिभ बिरामी यदि विराटनगर पनि लानुपर्ने अवस्था बन्यो भने लानुपर्ने अवस्था भयो भने त्यो बिरामी हस्पिटल जुनसुकै हस्पिटल लानु।
हजुरले भन्दै गर्दाखेरि साँच्चै नै तपाईँ एउटा चाहिँ एकदमै कर्मठ एउटा डक्टर पनि मैले चाहिँ एउटा अधिकृत एउटा पाएँ हजुरबाट। साँच्चै दुईवटा मेयरलाई कम्पेयर गर्नुभयो भने दुइटै उस्तै हुनु या तलमाथि केही?
अब उहाँहरूको दुईजनाको नेचर करिब करिब उस्तै उस्तै लाग्यो मलाई है। उहाँसँग पनि बसेर मैले काम गरेकै हो, उहाँले पनि झापा जिल्लामा एउटा नामै कमाउनु भएको छ। रङ्गेली चाहिँ मेरो खास घर चाहिँ मूल घर चाहिँ रङ्गेली हो। हाल
उहाँ त नेपाल अधिराज्यकै नगरपालिकामा नम्बर 1 मा परेको चाहिँ एउटा नगरपालिका पनि रहेछ नि त।
अहिले भर्खरै यो वर्ष चाहिँ होइन कन्काई नगरपालिका नम्बर 1 होइन चाहिँ भएको मलाई खुसी पनि लागेको छ, किनभने त्यही नगरपालिकामा पनि काम गरेर आएको हो। र रङ्गेली नगरपालिकामा पनि यहाँको मेयर साहब जुन हुनुहुन्छ उहाँ यति एक्टिभ हुनुहुन्छ, एकदम तपाईँको काम गर्नलाई चाहिँ उहाँलाई होइन अरू कुराभन्दा पनि काम गर्न चाहिँ उहाँ एकदम जति बेला पनि तयार हुनुहुन्छ। त्यो चाहिँ मैले उहाँसँग चाहिँ राम्रो अहिलेसम्म पाएको छु।
हजुर, म हाम्रो केन्द्रबाट आउनुभएका हाम्रो नेपाल हामी नेपाली यातायात प्रमुखतर्फ आउन चाहेँ। हजुरलाई पनि मैले आज यो रङ्गेली नगरपालिकामा आउँदै गरेको देख्दाखेरि यहाँ के कस्ता खालको सेवा सुविधाहरू यहाँका जनताले पाएका छन् छैनन्, तपाईँको विचारमा र तपाईँले मूल्याङ्कन गर्दा कस्तो खालको मूल्याङ्कन गर्नुहुन्छ?
सर्वप्रथम त म म्याकिङ नेपाल मिडियाका पत्रकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै रङ्गेली नगरपालिकाका मेयर लगायत जस्तो स्वास्थ्य विभागका प्रमुख रङ्गेली नगरपालिकाका हामीले भेट्यौँ। यसमा पनि हामीलाई एकदम खुसी लाग्यो। प्रष्ट कुरा राख्दाखेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी अब सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको अभियानले अहिले जुन सरकार कुर्सीको लडाइँमा खिचातानी र गैर जिम्मेवारी भइरहँदा हामीले छ नि उपत्यकाको जुन दोस्रो कोभिड महामारीको मध्यनजर गरी हामीले उपत्यकामा 12वटा एम्बुलेन्स संयोजकज्यूको माताहतमा ज्ञानेन्द्र शाही लगायतका अभियन्ताज्यूहरू छ नि लागि परिराख्नु भएको छ। यसै गरी म हाम्रो नेपाल हामी नेपालीको यातायात प्रमुखको हिसाबले जुन यातायातमै ठोकिरहँदाखेरि एकचोटि मेरो मन के लाग्यो भने यहाँ भइरहँदा भोलि तराईका जिल्लाहरू र अन्य ठाउँमा चाहिँ भयावह अवस्था आयो भने एकचोटि छ नि 3 नम्बरदेखि 2 नम्बर, 2 नम्बरदेखि 1 नम्बर आइरहँदा जहाँ कि म 8-9वटा नगरपालिकाहरू गइरहँदाखेरि मैले मेरै जिल्ला मेरै जन्मथलोमा देखेँ डाक्टर साहबको एक किसिमको छ नि गुनासो, अनि सरकारी निकायका जुन स्थानीय निकाय हिजोको दिनमा सिंहदरबार र चाहिँ हामी यस्तो विकासमुखी पानी बत्ती हरेक चिजको सुविधा दिन्छु भनेर जुन उहाँहरूले दुई हात जोडेर जुन भोट मागिरहँदाखेरि मैले बर्दिवास नगरपालिकामा गौशाला नगरपालिकाका जुन एम्बुलेन्समा बिमारी छटपटिरहँदाखेरि यही मेकिङ नेपालका मिडियाका पत्रकारज्यूहरू र स्वयं म सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको टिम र सामाजिक अभियन्ता हाम्रो शिवाकोटीज्यू त्यो देख्दाखेरि हामीले नै व्हिल चेयरमा राखेर उद्धार गर्न पनि सफल भएँ। र उहाँ प्रदेश सभाका सांसद शारदा थापा, विदुर कुमार कार्की मेयर साहब र डाक्टरलाई चाहिँ बिमारी छटपटेर एम्बुलेन्समा जहाँ कि छटपटिरहँदाखेरि उहाँ चाहिँ मिटिङ बसिराखेको छ। यो कोभिडको महामारीमा चाहिँ मिटिङको अवस्था होइन, त्यो भएर चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले कुहेका आलु भनेर पनि आम जनताले चाहिँ शब्द गरेका भेट्यौँ 2 नम्बर प्रदेशमै मेयरज्यूहरूलाई। जस्तै 1 नम्बर प्रदेशमा आउँदा चाहिँ म यति।
आज हामीसँग चाहिँ मेयरजी हुनुहुन्न, उहाँको सन्देश तपाईँको नगरपालिकाका जनतालाई कस्तो खालको दिन चाहनुहुन्छ अन्तिममा बताइदिनुहोस्।
सर्वप्रथम त हाम्रो नगरपालिकामा भए गरेका जुन यो कोभिडको सम्बन्धमा भए गरेका सेवा सुविधाहरू, नगरपालिकाले जनतालाई दिएका सेवा सुविधाहरू के कस्ता रहेछन् भनेर जुन उजागर गर्न गरी यहाँ मेकिङ नेपाल का मिडियाका साथीहरू आउनु भएको छ, यसको लागि नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु उजागर गरिदिनु भएकोमा। र अरू कुरा के भन्नु खोज्नु भएको थियो
जस्तै आफ्नो जनतालाई केही सन्देश पनि दिन चाहनुहुन्छ भने यस मिडिया मार्फत दिन सक्नुहुन्छ। अन्तिममा यो कोभिड-19 को कहर चल्दै गर्दा, लकडाउन चल्दै गर्दा
भन्नाले मैले अझै बुझिनँ।
मैले भन्न खोजेको तपाईँको यो नगरवासीमा जति पनि जनताहरू हुनुहुन्छ, यो कोभिड चल्दै गर्दा अन्तिममा कुनै स्वास्थ्य सल्लाह अथवा केही सुझावहरू दिन चाहनुहुन्छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
ए म यो मिडिया मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण रङ्गेली नगरवासीहरू जो चाहिँ हामी त्रासको वातावरणमा छौँ अहिले, त्रासमा हामी चाहिँ दैनिक के हुने हो कसो हुने हो, अलिकति रुगा लाग्दाखेरि पनि मलाई त ऊ यस्तो भयो भनेर अलि आत्तिनुपर्ने अवस्था छ अहिले वास्तवमै होइन। अब यसरी चाहिँ नआत्तिउँ होइन। हामीले जसरी जीवनयापन हिजो अस्ति जसरी आफ्नो सहज किसिमले जीवनयापन गरिरहेको थियौँ त्यसरी नै जाउँ र काहीँ कतैबाट भइरहेको रहेछ भने धैर्य धारण गरौँ, एकदम एकदम आफ्नो आत्मबल बढाउँ र तपाईँहरूको साथमा चाहिँ नगरपालिका सधैँभरि रहिराखेकै छ। म चाहिँ हर सम्भव नगरपालिकाले जनताको सेवा सुविधामा भरमर्दो रूपमा सहयोग गर्नेछ भन्ने सन्देश दिन चाहन्छु।